90187 9851037061। फाइनल अन्तर्वार्ता यही फागुन 11 गतेदेखि 14 गतेसम्म काठमाडौँमा हुनेछ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपा टपको PPR pipe मात्र प्रयोग होस्।
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपा टप, सब ठिकठाक।
कमिङ अपका साथमा अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। Vista Ultra Premium Music and Series. OP School, one of Nepal's finest schools. Nepatop 6 प्रश्नका साथमा नेपा टप सब ठिकठाक। दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपालको वन नेपालको धन भनिन्थ्यो, तर अब हरियो वन नेपालको धन होइन, तस्करको धन जस्तो बनिरहेको छ। प्राकृतिक स्रोत साधन र वनमा दोहन बढिरहेको छ, जसका कारण जलवायु परिवर्तन देखिएको छ र यसको प्रभावले तापक्रम बढ्नुका साथै हिमाल पग्लने, हाम्रा पानीका स्रोत मुहानहरू सुक्ने जस्ता रोगका विभिन्न संक्रमणहरू फैलिने यस्ता विभिन्न संक्रमणहरू देखिएका छन्, यस्ता विभिन्न प्रभावहरू देखिएका छन् र अब वन संरक्षण गर्नुपर्छ भन्ने आवाजहरू एउटा राम्रो बहस बनिरहेको छ, तर राज्यको ध्यान गइरहेको छैन र राज्यले वन क्षेत्रलाई संरक्षण गर्न विभिन्न कार्यक्रमहरूको घोषणा पनि गरेको छ, जस्तो कि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू एकातर्फ छ भने सामुदायिक वन संरक्षण कार्यक्रमहरू अर्कोतर्फ रहेको छ। आज हामी यही सन्दर्भमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष गणेश कार्की, यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिला भनिन्थ्यो कि हरियो वन नेपालको धन, अहिले हरियो वन तस्करको धन भनिन्छ र प्राकृतिक स्रोतहरू वन जस्ता यस्ता स्रोतहरूको दहन बढी भइरहेकोमा चिन्ता सर्वत्र रूपमा भइरहेको छ। यसबीचमा सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ल्याएको छ, यसबाट चाहिँ केही राहत हुने देखिएको छ र सामुदायिक वन संरक्षणमा तपाईँहरू लागिरहनु भएको छ। हामी समग्रतामा नेपालको वन संरक्षण कसरी गर्न सक्छौँ र अहिलेको अवस्था के छ?
यहाँले बहुत महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। मलाई एउटा याद आयो, आजभन्दा 40 वर्ष अगाडि नेपाल मरुभूमिमा चाहिँ हुँदैछ भन्ने एउटा चाहिँ प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसले नेपालमा एउटा तहल्का नै मचायो र सरकारले आत्तिएर, त्यतिखेरको सरकारले आत्तिएर पञ्चायत वन र पञ्चायत संरक्षित वन भनेर घोषणा गर्यो र त्यो नाम मात्र पञ्चायतलाई दिने र पञ्चायतका कार्यकर्ता पञ्चहरूलाई जिम्मा दिने काम गर्यो र वनको विनाश चाहिँ रोकिएन, झन् बढ्यो। र नेपालमा त्यो पनि असफल भइसकेपछि वन सरकारले व्यवस्थापन गर्न नसकेपछि र पञ्चहरूले पनि पञ्चायतलाई जिम्मा दिँदा पनि नभइसकेपछि चाहिँ अब यो के गर्ने त भनेर स्थानीय समुदायलाई वनका मालिक हुन्, यिनीहरूलाई जिम्मा दिने भनेर वन नीति 2046 आइसक्यो।
अहिले राज्यले दुई तरिकाले वनको संरक्षण गरिरहेको छ होइन, एउटा आफैले संरक्षण गरिरहेको छ कि 36वटा जिल्लालाई समेटेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ल्याएको छ, अर्कोतर्फ सामुदायिक वन बनाएर समुदायलाई संरक्षण गर्ने नीति छ।
हो,
दुईवटा तरिकाले वनको संरक्षण गरिरहेको छ।
ठिक छ, म त्यहाँ आउँदैछु। त्यसकारणले सामुदायिक वनले त्यो स्टडीलाई फेल खुवाइदियो। नेपाल मरुभूमिमा हुन्छ भनेको थियो, सामुदायिक वनले त होइन, वन त त्योभन्दा चौबर चाहिँ गुणा बढी हो, हरियाली बढेको छ, सबै हराभरा भएका छन् भन्नुहुन्छ भने त्यतिखेर म आजभन्दा चाहिँ 30 वर्ष अगाडि जसरी बाढी पहिरो चाहिँ नि नाङ्गा पहराहरू चाहिँ नि हामी चाहिँ भेल चाहिँ नि बाढीहरू चाहिँ पहिरो गएको देख्थ्यौँ, आज छैन। सामुदायिकले सबै कभर गरेको छ, छोपेको छ भनेपछि पहाडी क्षेत्रलाई संरक्षण गरेको छ। त्यस्तै गरी चुरेको कुराहरू यहाँले जोड्नुभयो।
सामुदायिक वनले यो संरक्षणमा नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाइसकेको छ, यसले प्रयोग गरिसकेको छ र यसले उदाहरणीय काम भनेर देखाइसकेको छ, नम्बर एक। दोस्रो नम्बर चुरेको सवाल चाहिँ नि यहाँले जोड्नुभयो। अहिले चाहिँ चुरे राष्ट्रपति तराई मधेस संरक्षण विकास समिति गठन गरेर घोषणा गरेको छ र त्यो चुरे संरक्षण हुनुपर्छ, हाम्रो दुविधै छैन। हामीले पनि चुरे संरक्षण हुनुपर्छ भनेर चाहिँ नि लागिरहेका छौँ र हाम्रो अभियानहरू सञ्चालन गरिरहेका छौँ। तर यति फरक छ कि जुन वातावरण संरक्षण ऐनमा प्रयोग गरेर घोषणा गरियो, अब चुरे विकास संरक्षण समिति चाहिँ विकास ऐन 2013 अन्तर गठन गरियो र त्यसको कार्यान्वयन गर्न चाहिँ वन मन्त्रालयले दियो। त्यस कारणले यो शासकीय पद्धति नै दुविधा छ, यो शासकीय गभर्नेन्स सिस्टमै क्लियर छैन। बाटो सडक क्लियर भएन भने तपाईँको गाडी गुड्दैन, त्यो दुर्घटनामा पर्छ। त्यसकारण यो समितिलाई दिएको यसको उभिने धरातल, यसलाई दिएको जुन प्रयोग गर्ने क्षेत्र, यसलाई समय समन्वय गर्ने क्षेत्र नै फरक छ। त्यसकारण यो शासकीय पद्धति मिल्दैन, यो गभर्नेन्स सिस्टम मिल्दैन, त्यसकारण एउटा यसले चाहिँ राम्रोसँग काम गर्न सक्दैन। दोस्रो नम्बर भन्नुहुन्छ भने भन्नु पर्यो नि त वन मन्त्रालयले अहिले पनि संरचना छन्, जिल्ला वन कार्यालय छ, रेन्ज पोस्ट कार्यालय छ, विभाग छ अनि मन्त्रालय छ। त्यहाँ चाहिँ 7-8 हजार मान्छेहरू चाहिँ प्राविधिकहरू छन्। अब हामीले सकेनौँ वन व्यवस्थापन गर्न, सक्दैनौँ भनेपछि अनि वातावरण संरक्षणलाई दिनु पर्यो नि। यो वातावरण मन्त्रालयले गर्ने काम हो कि वन मन्त्रालयले गर्ने काम हो?
सरकारले पहिलो पटक वन संरक्षण गर्नको लागि 36वटा जिल्ला जहाँ चाहिँ प्राकृतिक स्रोत साधनको दोहन भइरहेको थियो त्यसलाई संरक्षण गर्न भनेर एउटा राष्ट्रिय कार्यक्रम घोषणा गरेको छ।
त्यसकारण
फेरि तपाईँहरू त्यसको विरोध किन गर्नुहुन्छ?
राष्ट्रिय कार्यक्रम घोषणा गर्यो। कार्यक्रम त विधिको शासन सुशासन भनेको त स्थानीय गरिब विपन्न जनताले मान्ने कि सबैले मान्नुपर्छ? त्यसकारण यो सबैले मान्नुपर्छ। यो सिस्टममा नहिँडिकन, गभर्नेन्स सिस्टममा विधिको शासन नभइकन कुनै पनि विकासको पूर्वाधार हुँदैन, त्यसले निरन्तरता पाउँदैन, त्यो दिगो व्यवस्थापनै हुँदैन, चाहे प्राकृतिक स्रोतको भन्नुहोस् चाहे अरू विकासका भन्नुहोस्। त्यस कारणले हामीले भनेको यो गलत ठाउँमा टेकेर उभियो, यसको जन्म सही ठाउँमा छैन। त्यसकारण नेपालमा
तर उद्देश्य सही छ नि। तपाईँहरू आज सामुदायिक वन उपभोक्ताहरूलाई समेटेर 36वटा जिल्लाका सामुदायिक उपभोक्ताहरूलाई समेटेर चुरे संरक्षण कार्यक्रमको विरोध गर्दै हुनुहुन्छ होइन, त्यसलाई हटाउनको लागि माग गर्दै हुनुहुन्छ, सायद अरू विरोधका कार्यक्रमहरू घोषणा पनि गर्नुहुन्छ होला। तर सरकारको अथवा यो कार्यक्रमको उद्देश्य नियत चाहिँ त्यो क्षेत्रको वन संरक्षण गर्ने, त्यहाँका प्राकृतिक अरू स्रोत साधन गिटी ढुङ्गा माटोको संरक्षण गर्ने भन्ने न हो नि, यसको किन विरोध गर्नुहुन्छ?
समग्रमा यसलाई हेर्ने हो भनेदेखि हामीले पनि चुरे संरक्षण गर्नुपर्छ, यो पनि विवाद भएन।
त्यहाँ चोरी निकासी भइरहेको थियो,
हामीले पनि त्यही भनेर चाहिँ सुरु गरेका छौँ, अभियानै त्यही भनेर सञ्चालन गरेका छौँ। यो चुरे राष्ट्रपतिले पनि चुरे संरक्षण गर्ने भनेर सुरुवात भएको छ। तर यो भित्र पद्धति के हो भने तपाईँ अघि नै मैले भने जुन वातावरण संरक्षण क्षेत्र ऐन घोषणा गरेपछि त्यसले मान्छे चिन्दैन, कसले गर्ने हो त? अब समुदाय चिन्दैन, राज्य भनेको त्यसो भए त नेपालको सबै चाहिँ वन व्यवस्थापन गर्न पहिला पनि वन मन्त्रालयले दिएको थियो, आर्मी लगाएकै थियो, नसकेर छोडेको त हो नि।
राज्यले गर्छ, राज्यको सुरक्षा निकायहरूले गर्छन्, समितिले गर्छ।
त्यसकारण नहुने कुरा गर्नु हुँदैन, गैर कानुनी काम गर्नु हुँदैन। त्यसो वन ऐन 2049 खारेज गर्दा भयो नि त। अब वातावरण संरक्षण नेपाललाई नै वातावरण संरक्षण क्षेत्र घोषणा गर्दा भयो, जहाँ मान्छेलाई कल्पना गर्न सकिँदैन, यी राज्यका जनता होइनन्। नेपालको त्यसमा स्रोत के हो त? प्राकृतिक स्रोत जल जङ्गल जमिन हो। आर्थिक जीवन उखाट्न त यिनै स्रोतको प्रयोग नगरी उपाय छैन नेपालमा। यहाँ अरू देशको जस्तो चाहिँ उद्योग धन्दा कल कारखाना चल्दैन, अरूको व्यापार जस्तो गर्न सक्दैन, अरू टेक्नोलोजी जस्तो उत्पादन छैन। त्यस कारणले जुन कुरा स्थानीय समुदायलाई नभई हुँदैन, यो त नैसर्गिक अधिकार हो। ऊ चाहिँ मर्न बाँच्नको लागि त्यहाँ सङ्घर्ष गरेको छ, हो। खाना पकाउनको लागि दाउरा भन्नु न, अहिले चाहिँ 80% त दाउरै हो नेपालको इन्धन। अनि घर बनाउनको लागि काठ, मैले जोड्दैछु, मैले
तर तपाईँ त्यो कुरा स्वीकार गर्नुहुन्छ कि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्दा अगाडि त्यो जङ्गल चाहिँ त्यो वन समुदायले हेर्थ्यो होइन, संरक्षण गर्थ्यो त्यहाँ त्यस क्षेत्रका जङ्गलहरू।
अहिले पनि गरिराखेको छ, अहिले पनि गरिराखेको छ।
र त्यति बेला तपाईँले दृश्यहरू देख्नुभयो होला कि त्यहाँबाट काठ भारततर्फ तस्करी भइरहेको, त्यहाँका जल जमिन भन्नुहुन्थ्यो नि, रोडा ढुङ्गा तस्करी भइरहेको दृश्यहरू तपाईँले देख्नुभयो होला।
3000 सामुदायिक वन छन्। एकदम
यो कार्यक्रम घोषणा भइसकेपछि, यो कार्यक्रम लागू भइसकेपछि अहिले रोकिएको छ, नियन्त्रण भएको छ।
एउटा महत्त्वपूर्ण कुरा त्यहाँ के बिर्सनु हुँदैन भने चुरे राष्ट्रपति कार्यक्रम घोषणा गरेर त्यहाँ दाउरा रोकिएको छ, घाँस काट्न रोकिएको छ, घर बनाउने काठ रोकिएको छ, हो। त्यसकारण त्यो समुदायलाई त्यो रोकेर चोरी निकासी चाहिँ किन रोकिएन त? किन मुद्दा चाहिँ बढ्दै गए त? त्यसकारण समुदायलाई चोरीको बिल्ला लगाएर अनि त्यहाँ चाहिँ दोहन गर्ने चाहिँ तेस्रो व्यक्तिलाई कारवाही नगर्नु चाहिँ संरक्षणको नमुना हो। अनि त्यहाँ चुरे संरक्षण के चाहिँ भएन, यो चाहिँ विनाश भयो भनेर गिटी बालुवालाई रोक लगाएर एक महिना पनि थेग्न नसकेर खुल्ला गरिदिनु चाहिँ चुरे संरक्षणको पद्धति हो। हामीले त यसलाई हेरिसक्यौँ नि।
तर सामुदायिक वन संरक्षणका कतिपय कार्यक्रमहरू निकै उदाहरणीय छ, राम्रो भएको छ, तर कतिपय ठाउँमा सामुदायिक वन उपभोक्ता समिति गठन गर्ने अलिकति चल्ता पूर्जा मानिसहरू, बाठा टाठा मानिसहरूले त्यो सामुदायिक वनमा कब्जा गरेर आफू माफिया बन्ने, तस्करी बन्ने प्रवृत्तिहरू पनि देखिएको छ नि।
तर म यही भन्दैछु।
यो सन्दर्भमा पछि आउँछौँ, एउटा ब्रेक लिन चाहन्छु।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Silver, after all, it's your image.
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, Tinkune, Kathmandu.
Half HP देखि powerful Servo water pump. Servo घरको लागि, सर्भो सिँचाइको लागि, सर्भो निर्माणको लागि। विगत 20 वर्षदेखि सर्भो वाटर पम्प आवश्यकता सबैको।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
दर्शकहरू पुनः स्वागत छ यहाँहरूलाई र हामी केन्द्रित छौँ देशको वन संरक्षणको सन्दर्भमा र हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष गणेश कार्की। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ कि सामुदायिक वनका बाटाटाठाहरूका विषयमा, जो कतिपय सामुदायिक वनहरू देशका उदाहरणीय पनि छन्, राम्रा काम पनि गरेका छन्, वन संरक्षण पनि भएको छ, त्यहाँको स्रोत साधनको संरक्षण पनि भएको छ। तर कतिपय ठाउँमा यही सामुदायिक वन उपभोक्ता समितिका नेतृत्व लिने, त्यसपछि आफै त्यसमा काठ तस्करी अथवा त्यहाँका स्रोत साधनमा चाहिँ दोहनमा लागिरहेको उदाहरणहरू पनि छन्। र यो प्रवृत्ति देखिएपछि सरकारले 36वटा जिल्लालाई समेटेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ल्याएको हो, होइन?
हजुर, अब यसलाई दुई तरिकाले हेर्नुपर्छ। एउटा राम्रोको कुरा त यहाँले भनिहाल्नुभयो, छँदैछन्। र यद्यपि सामुदायिक वनमा पनि केही अनियमितता भएका होला, हैन, कहीँ कसैले बदमास गरेको होला, तर त्यो कानुन अनुसार कारवाही गर्नुपर्छ। जो कसैलाई पनि, चाहे सामुदायिक वनका मान्छेलाई हुन्, चाहे अध्यक्षलाई होस्, चाहे कर्मचारीलाई होस्। अहिले पनि 18,000 मध्ये 150 न्यायिक निकायमा अनुसन्धानका रूपमा छन्। तर एउटा यो देशकै विडम्बना भन्नुपर्छ, यो चाहिँ नि वन क्षेत्रकै विडम्बना भन्नुपर्छ। अहिले चाहिँ नि अनियमितताका, भ्रष्टाचारका कुराहरू अलि अगाडि आएका छन्, त्यो हामीले त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्छ। तर एउटा यस्तो पद्धति भन कि नेपालमा सामुदायिक वन र सरकार हाम्रा राष्ट्र सेवकहरू सँगै मुछिए, यो नराम्रो चाहिँ नि एउटा चाहिँ नि पद्धति हो। त्यस कारणले जो
वनका कर्मचारीहरूलाई तपाईँहरूले प्रभावमा पार्नुहुन्छ नि, जस्तो कि अघि तपाईँले भन्नुभयो झन्डै 150-200वटा सामुदायिक यस्ता समितिहरू चाहिँ अनुसन्धानको दायरामा छन्, भ्रष्टाचार गरेको, अनियमितता गरेको, काठ तस्करी गरेको, अरू स्रोत साधन तस्करी गरेको अभियोगमा अनुसन्धानको दायरामा छन्। र यसरी वनका कर्मचारीलाई मिलाउने, त्यसपछि काठ तस्करी गर्ने चाहिँ सामुदायिक वनका पदाधिकारीहरू संलग्न देखिएका छन्, होइन?
अब यो संलग्न चाहिँ अब कर्मचारी संलग्न भएर उनले मिलायो कि साथीले मिलायो भन्ने कुरो आफैमा गाह्रो होला। त्यसकारण यो मुक्त, त्यो मुक्त हुनलाई वन कर्मचारी पनि मुक्त हुनु पर्यो, होइन? त्यसकारणले हामीले जसरी अहिले चाहिँ सजिलोसँग त्यो हेरेका छौँ,
तपाईँहरूको एउटै उद्देश्य चाहिँ वनको संरक्षण गर्ने, वनका स्रोत साधनलाई जतिसक्दो धेरै जनतालाई उपभोग गर्न सक्ने बनाउनु हो, होइन? त्यसको लागि वनका कर्मचारीले अनियमितता गर्छन्, पैसा माग्छन्, काठ आफ्नो लागि आवश्यकताको काठ लिँदाखेरि पनि पैसा माग्छन् भनिसकेपछि त तपाईँहरू आवाज उठाउनु पर्ने हो, ती वनका कर्मचारीलाई कारबाहीको लागि सम्बन्धित निकायमा जानुपर्ने हो भने त्यस्तो देखिएको छैन, कमै देखिएको छ।
होइन, हामीले त आवाज उठाएका छौँ, हामी त भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेका छौँ। हाम्रा साङ्गठनिक संरचनामा महासङ्घमा सदस्य बनेका छ भने निष्कासन नै गरेका छौँ, पदाधिकारीलाई कारवाही पनि गरेका छौँ।
त्यसो भए अहिले
तपाईँले हेर्नु, मोरङमा गएर चाहिँ नि जिल्ला अदालतमा मुद्दा चाहिँ पेश गरिदिएका पनि छौँ। तर त्यो काम हाम्रो सबैको चाहिँ हामीले मात्रै सक्दैनौँ, हाम्रो मात्रै होइन, यो राज्य पनि चाहिँ नि त्यसलाई चाहिँ सिरियस रूपमा लाग्नु पर्यो, होइन? त्यसकारण यो कानुनी कारवाहीलाई न्यायिक रूपमा चाहिँ नि विधिको शासन कार्यान्वयन गराउने निकायको सबभन्दा ठुलो त राज्य हो नि, त्यसले पनि अघि सार्नुपर्छ।
तपाईँहरू एउटा मेजर स्टेक होल्डर भएको नाताले पनि कोही वनका कर्मचारीले अनियमितता गर्छन्, भ्रष्टाचार गर्छन्, पैसा माग्छन् भनेपछि तपाईँहरू गएर उजुरी गर्ने अथवा उसलाई कारबाहीको दायरामा ल्याउने प्रक्रियासम्म ल्याउने मेजर दायित्व पनि तपाईँहरूको हुन्छ नि।
होइन, एकदम हो, हामीले त्यसलाई खबरदारी गर्ने अनि कानुनी नराम्रो काम गर्नेलाई गैर कानुनीले कानुनी अनुसार कारवाही गर्नुपर्छ भन्ने हो। तर यति मात्रै हो कि कारवाही गर्ने निकाय चाहिँ हामीसँग हुन्न हो, त्यो त सरकारसँग छ।
कानुनी प्रक्रियासम्म पुर्याउने दायित्व चाहिँ तपाईँहरूको हुनसक्छ।
कानुनी प्रक्रियालाई कारवाही गर्नु र अपराधबाट चाहिँ गैर कानुनी काम गर्नु हुँदैन भनेर त्यसलाई सशक्त बनाउने काम चाहिँ हाम्रो हुनसक्छ।
त्यो चाहिँ त्यति प्रशंसनीय बन्न सकेको छैन तपाईँहरूको त्यो काम चाहिँ, होइन?
होइन, हामीले सकेको गर्छौँ, अब नसक्ने त गर्दैनौँ। हाम्रा संरचनामा, हाम्रा सामुदायिक वन उपभोक्ताहरूमा हामीले सार्वजनिक सुनवाई गर्ने, हाम्रा चाहिँ स्रोतहरूको चाहिँ सबै कुराहरू लैजाने गर्ने काम गर्छौँ।
तपाईँले दिनदिनै जस्तो न्युजहरू देख्नुहुन्छ होइन कि नेपालबाट काठहरू, खास गरी तराईका राम्रा राम्रा काठहरू चाहिँ भारततर्फ तस्कर भइरहेका छन्, तस्करी भइरहेको छ, ठुलो परिणाममा तस्करी भइरहेको छ, जो हाम्रो देशका जनताहरूले उपयोग गर्न सकिरहेका छैनन्, त्यो चाहिँ ठुलो धनराशिमा तस्करी भइरहेको छ र कतिपय देशभित्रै पनि चोरी तस्करी भइरहेको छ।
यहाँ चाहिँ अब यो चोरी तस्करी चाहिँ हामीले दुईटा तत्त्वलाई हेर्नुपर्छ। एउटा चाहिँ त सामुदायिक वन जति पनि समूहभित्र छन्, अहिलेको अध्ययनले के देखाएको छ भने सामुदायिक वनमा वृद्धि दर रोकिएकै छैन, 10%ले बढेको छ। भनेपछि हामी के ढुक्क हुन सक्छौँ भने अरू तुलना गर्दा अरू वन व्यवस्थापन पद्धतिभन्दा अझै पनि सामुदायिक वन राम्रो छ। त्यहाँ चाहिँ धेरै पारदर्शी छ, त्यहाँ प्रत्यक्ष रूपमा जनताहरू छन्, समुदायहरू छन्, कसैले अनियमितता गर्यो भने उम्रो ठहराउने मान्छे छन् हो। त्यसकारण यो कुरा एउटा प्रश्न हुनुपर्छ। अब बाहिर चोरी तस्करी जाने भनेको चाहिँ अब यो तेस्रो व्यक्ति हो जो तस्करसँग संलग्न छ, जसले अहिलेसम्म कानुनी कारवाहीमा ल्याउन सकेकै छैन। अब कि कानुनी कारवाहीमा त सामुदायिक वनका अध्यक्षहरू परिरहन् कि त कर्मचारी परिरहन् बिचरा, त्यो तेस्रो व्यक्ति छ जुन बेच्ने लाने मान्छे, तस्कर गर्ने मान्छे, उसलाई समाउन सक्दैन भनेपछि त्यो नरोकिएसम्म, त्यसलाई कानुनी कारवाहीमा नल्याएसम्म यो सम्भावना चाहिँ न्यून रहन्छ। त्यस कारणले यो बाहिर धेरै जान्छ र तेस्रो ठाउँमा जान्छ यो होला, तर त्यो मान्छेलाई अहिलेसम्म मैले एउटा उदाहरण यदि चोरी तस्करी ल्याएर कारवाहीमा पर्यो भन्ने चाहिँ आउँदैन। भनेपछि यो कानुनी हाम्रा राज्यका विधिको शासनलाई कार्यान्वयनमा चाहिँ हामी कमजोरी छौँ हो। जति पनि नीतिहरू छन् राम्रा, कानुन राम्रा छन्, त्यसलाई कार्यान्वयन गर्नुको सट्टा हामी बरु अरू चाहिँ परिपत्र गर्छौँ, आदेश दिन्छौँ, होइन? यो कुराले बिगारेको छ सबै कुरा। अनि संरक्षण होला राजनीतिक रूपमा
हाम्रो देश करिब 40% भूभाग वन क्षेत्रले ढाकेको छ बताइएको छ। यसको एक्ज्याक्ट तथ्याङ्क चाहिँ कति छ भन्ने अझै नापिएको छैन। करिब 40% भनिएको छ,
49.6 40%।
करिब 40% छ भनिएको छ। तैपनि हामीले करिब 50 लाख क्युफिट अर्थात् झन्डै 15 अर्ब रुपियाँ बराबरको काठ विभिन्न मुलुकहरूबाट आयात गर्दा रहेछौँ, होइन?
एकदम हो। अब यो नेपालमा पनि
अझै कतिपय अवस्थामा त काठको सर्टेज भयो भनेर घर बनाउँदाखेरि विभिन्न एल्युमिनियमहरू युज गर्ने पनि देखिएको छ। काठ नपाइएको अवस्था पनि छ, काठको मूल्य वृद्धि भएको पनि देखिएको छ। कहाँ जान्छ काठ?
अब नेपालको स्टडीमा अलि पुरानो अध्ययनले के देखाउँछ भने नेपालमै 15 करोड क्युब फुट काठ छ। नेपालीले काठै काठको घरै बनाए पनि 7 करोड क्युब फुट काठले चाहिँ नि पुग्छ हो। अहिले मरितरी 1.5 करोड क्युब फुट काठ चाहिँ निकालेको छ। त्योभन्दा धेरै सप्लाई गर्ने अझ सामुदायिक वनै हो, फेरि अरू राष्ट्रिय वनबाट अरूबाट निकाल्दैनन् हो। त्यसकारण सामुदायिक वन अहिले 28% छ। अब हामीले 7 करोड क्युब फुट काठको सट्टा 8 करोड क्युब फुट काठ बेच्न सक्थ्यौँ भनेपछि 15 अर्ब होइन 15 खर्ब रुपियाँ राजस्व उठ्न सक्थ्यो होला। यही देशको चाहिँ त्यस्तो चाहिँ आकलन छ। तर अब यसको चाहिँ आकलनको सट्टा हामी बाहिर देशबाट काठ निर्यात गर्छौँ भने यो त स्थानीय समुदायको अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रमा पनि घाटाको कुरा हो। त्यसकारण हामीले भएका चिजहरूलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। स्रोत छ हो र यहाँ सम्पत्ति छ, यसलाई त व्यवस्थापन गर्न सकिएन हैन। जुन चिज चाहिँ आवश्यक नपर्ने बाहिरबाट ल्याइयो भनेपछि यो अर्थतन्त्रलाई
भनेको हाम्रो देशभित्रकै काठहरू छेलोफेलो हुन सक्थ्यो यदि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएको भए।
मजाले सकिन्छ। र त्यो भनिहालेँ नि 15 अर्ब होइन 15 खर्ब पनि यसले राजस्व ल्याउन सक्थ्यो होला, त्यो सम्भावना उठिरहेछ।
र कतिपय मुलुकमा यस्तो पनि देखिएको छ कि हाम्रा जस्ता मुलुकहरू जहाँ चाहिँ वन क्षेत्रको सम्भावना, वन क्षेत्र बढाउने सम्भावनाहरू धेरै भएको क्षेत्रहरूमा वन उद्योगको पनि परिकल्पना गर्न सकिन्थ्यो। कतिपय मुलुकहरूमा वन उद्योग पनि सञ्चालन गरिएका छन्, होइन?
एकदम नेपालमा पनि यो प्रशस्त सम्भावना रहेको। अहिले पनि वन संरक्षण भएको छ, सामुदायिक वनले पनि सही व्यवस्थापन गर्न सकेका छैन, संरक्षण गरेका छन्, जम्मा गरेर राखेका छन् हो। तर त्यसलाई हामीले प्रयोग गर्दैनौँ, त्यसलाई चलाउँदैनौँ भने त्यसले फाइदा दिँदैन। संरक्षण गर्दा गर्दा त त्यसको चाहिँ वृद्धि दरै रोकिन्छ। एउटा यो पनि बाली जस्तै हो कि तपाईँले धान रोप्नुभयो भने 6 महिनामा त्यो धानलाई गोडमेल गरेर थन्क्याउनु भएन भने नोक्सान हुन्छ नि, झरेर जान्छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि तराईका कतिपय 36वटा जिल्लाकै कुरा गरौँ, चुरे संरक्षण क्षेत्रकै कुरा गरौँ, त्यहाँभित्र सयौँ वर्षका सालहरू छन्, त्यसलाई काटेर त्यसको ठाउँमा वृक्षारोपण गर्न सकियो भने ती काठहरू प्रयोग गर्न सकिन्थ्यो।
व्यवस्थापनको विभिन्न मोडलहरू हुन्छन्। एउटा त वृक्षारोपण नगरी नहुने ठाउँ वृक्षारोपण गर्नुपर्छ, अर्को त पुनरुत्पादन आफै हुन्छ, यो प्राकृतिक नियम हो। त्यसलाई संरक्षण गरेर त्यसलाई चाहिँ भएका पुराना ती चाहिँ रुखहरूलाई हामीले निकालिसकेपछि आउँछ। तर कसरी प्लट वाइज गर्ने कि बिस्तारै हटाउँदै लैजाने कि भन्ने यो चाहिँ व्यवस्थापनमा जिम्मा हुन्छ। त्यसकारण यो 100 वर्ष अथवा राखेकोलाई फाइदा चाहिँ छैन।
हामी अन्त्यमा छौँ र चुरे संरक्षण क्षेत्रका 36वटा जिल्लाका सामुदायिक वन उपभोक्ताका जनताहरूलाई भेला पारेर तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ र अन्त्यमा सन्देश के दिनुहुन्छ?
अन्त्यमा यो चुरे संरक्षण जनअधिकार सम्मेलन हामीले आयोजना गरेका छौँ। यो 36 जिल्लालाई हामीले चुरे जुन संवेदनशील क्षेत्र भनेर वातावरण संरक्षण क्षेत्र ऐन अन्तर्गत घोषणा गरिएको छ र यसले गरेका हाम्रा आन्दोलनको समीक्षा गर्ने र चुरेमा भएका अहिले विभिन्न चाहिँ अध्ययनहरू प्रकाशित भएका छन्, त्यसका बारेमा हामी अपडेट गर्ने, त्यसका अध्ययन गर्ने, त्यसका विश्लेषण गर्ने र चुरे कसरी संरक्षण हुन सक्छ र चुरे मानव सहितको कल्पना गर्न सकिन्छ, मानव रहित कल्पना गर्न सकिँदैन र कसरी स्थानीय समुदायले त्यो वनलाई राम्ररी व्यवस्थापन गर्न सक्छन् र उनीहरूको आर्थिक जीवन र हामीले भनेको उद्यम र हामीले भनेको उनीहरूका लाइभलीहुडका धेरै कुराहरूलाई कसरी चाहिँ सहज रूपमा चाहिँ प्रयोग गर्न सक्छ र उनीहरूको पहुँच पुग्छ, यो बारेमा विश्लेषण हुन्छ, छलफल हुन्छ र आगामी हाम्रा यो चाहिँ जुन एउटा गलत तरिकाबाट चाहिँ एउटा चाहिँ चुरे संरक्षण तराई मधेसभित्र कार्यक्रम भनेर घोषणा गर्ने भएको छ र यसलाई नसच्याएसम्म हामी कसरी अगाडि बढ्ने भन्ने रणनीतिहरू तयार गर्छ, अभियानहरूको चाहिँ सञ्चालन गर्ने यसले पद्धतिलाई चाहिँ तयार गर्छ र यो चाहिँ हामीले अन्त्यमा गएर चाहिँ 36 सालको चुरे संरक्षण क्षेत्रको चाहिँ एउटा घोषणापत्र जारी गर्छौँ, हाम्रो आन्दोलनको अभियानलाई चाहिँ सार्वजनिक गर्छौँ। यो यसरी चाहिँ हामीले यो 3 बुँदा भित्र छौँ।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद। यो न्युज 24ले मलाई जुन यो विचार राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि मेरो संस्थागत र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गणेश कार्की, उहाँ सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो। र दर्शकहरू, जसरी नेपालको प्राकृतिक स्रोत साधन खास गरी वन क्षेत्रको दोहन भइरहेको भनिएको छ र काठहरू खास गरी भारततर्फ तस्करी चोरी निकासी भइरहेको छ, यसलाई रोक्न पनि सामुदायिक वनसँगै राज्य गम्भीर हुनु जरुरी छ कि वन क्षेत्रको संरक्षणबाटै जलवायु परिवर्तनको जुन नकारात्मक परिवर्तनहरू छ त्यसलाई रोक्न सकिन्छ र यसलाई नेपालका वनहरूलाई नेपालका जनता समुदायसँग जोड्न आवश्यक छ। उनीहरूको जीविकोपार्जन, उनीहरूको उन्नति विकाससँग जोड्न जरुरी छ। र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नेपा टप 6 प्रश्नका साथमा नेपा टप सब ठिकठाक।